अहिलेको समयमा सोसल मिडियाबाट इन्कम गर्नको लागि सबैभन्दा बेस्ट प्लेटफर्म भनेको तपाईँको युट्युब रहेको छ। यसको लागि तपाईँले आफ्नो युट्युब च्यानल चाहिँ मोनिटाइज गरेको हुनुपर्ने हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ युट्युब च्यानललाई मोनिटाइज गर्नको लागि हामीले कुन कुन प्रोसेसहरू गर्नुपर्ने हुन्छ, युट्युब च्यानल कसरी मोनिटाइज गर्ने, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ एउटा युट्युब च्यानल मोनिटाइज गरेर देखाउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अब 1000 सब्सक्राइबर पुग्न आँटेको छ, 4000 घन्टाको वाच टाइम पुग्न आँटेको छ भने अब तपाईँले चाहिँ मोनिटाइज कसरी गर्ने आउँदैन भने अथवा केही समयपछि मोनिटाइज गर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानल मोनिटाइज कसरी गरिन्छ त्यो कुरा तपाईँलाई थाहा छैन भने आजको यस भिडियोमा चाहिँ म तपाईँलाई एउटा च्यानल चाहिँ मोनिटाइज गरेर देखाउन गइरहेको छु, जुन च्यानलमा मेरो चाहिँ 4000 घन्टाको वाच टाइम र 1000 सब्सक्राइबरको क्राइटेरिया पनि कम्प्लिट भएको छ। कसरी मोनिटाइज गर्ने, एडसेन्स एकाउन्ट क्रिएट कसरी गर्ने, एडसेन्स एकाउन्ट कसरी लिङ्क गर्ने, युट्युब च्यानलमा पिनहरू कसरी मगाउने लगायतका सबै जानकारी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ मोनिटाइज गर्ने प्रोसेसमा तपाईँलाई ए टु जेड ट्युटोरियल दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुहोला। र यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर देख्न सक्नुहुनेछ, म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। यहाँनिर चाहिँ एउटा च्यानल रहेको छ। यो च्यानलको यहाँनिर चाहिँ अर्न सेक्सनमा गएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ स्टार्ट your earning journey भनेर यहाँनिर आइसकेको छ। तपाईँको चाहिँ के भएको छ भन्दाखेरि वाच टाइम पुगिसकेको छ, 1K subscriber पनि हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ। अब हामीले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यहाँनिर चाहिँ तपाईँको कुनै पनि स्ट्राइकहरू आएको हुनु हुँदैन, तपाईँको कम्युनिटी भाइलेन्सहरू आएको हुनु हुँदैन, अर्ग्यानिक भिडियो अपलोड गरेको हुनुपर्छ तपाईँको चाहिँ, अनि टु स्टेप भेरिफिकेसन अन गरेको हुनुपर्छ। त्यसको लागि तपाईँले यहाँनिर एप्लाई नाउको बटनमा टच गरिदिनु होला। त्यसपछि हामी यस्तो इन्टरसेक्सनमा पुग्छौँ च्यानल मोनिटाइज गर्नको लागि। सबभन्दा पहिले यहाँनिर स्टेप वानमा हाम्रो बेस टर्म्सलाई हामीले के गरिदिन्छौँ त, स्टार्ट गरेर यहाँनिर डाउनमा आएर हामी के गरिदिन्छौँ, I accept this base टर्म्समा टच गरेर हामी के गरिदिन्छौँ, एक्सेप्ट टर्म्स गरिदिन्छौँ। हामी यहाँनिर चाहिँ स्टार्ट वानमा डन भइहाल्छ, हाम्रो मोनिटाइजको लागि क्राइटेरिया स्टेप वानको डन हुन्छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो मेन कुरा आएको छ स्टेप टूमा हामीले एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ, जुन एकाउन्टबाट हाम्रो पैसा बन्छ, त्यहाँबाट विज्ञापन आउँछ, हाम्रो भिडियोहरूमा एड्स आउँछ। यसको लागि यहाँनिर स्टार्टको बटनमा जाउँ। हामी यहाँनिर चाहिँ सेलेक्ट भन्ने अप्सन आएको छ। Do you have any existing AdSense account for account, तपाईँसँग पहिले एकाउन्ट भेरिफाइड छ भने यस गरेर हाल्नुपर्ने हुन्छ त्यो जिमेल। तर हामीले नयाँ बनाउने भन्दाखेरि यहाँनिर no I don't have existing account, existing एकाउन्टमा touch गरेर तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसपछि यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नयाँ एउटा जिमेल तपाईँको चाहिँ यहाँनिर जिमेलहरू कुन कुन छ तपाईँको यहाँनिर चाहिँ खुलेर आउँछ एकचोटि, र तपाईँले चाहिँ एकचोटि यहाँनिर टच गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर कुन जिमेलबाट एडसेन्स एकाउन्ट बनाउने त्यो तपाईँले यहाँनिर चाहिँ टच गरिदिनु होला है त। जस्तै यहाँनिर म यही जिमेलबाट एडसेन्स एकाउन्ट बनाउन गइरहेको छु। अब यहाँ टेरिटोरी भनेको छ हाम्रो नेपाल हो, हाम्रो यहाँनिर चाहिँ नेपाल राखिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर म नेपाल राख्न गइरहेको छु, IJKLMN M M M M M M M N Nepal भनेर यहाँनिर मैले राखिदिइसकेको छु। त्यसपछि यहाँनिर I have read and accept the एग्रिमेन्टमा touch गरेर तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ सेटअप एकाउन्टमा तपाईँहरूले टच गर्नुपर्ने हुन्छ डाउनमा निलो बटनमा। अब हाम्रो यहाँनिर चाहिँ के आउँछ त, कस्टमर इन्फर्मेसन भन्ने अप्सन आउँछ। यहाँनिर हामीले के गर्ने हो भन्दाखेरि चाहिँ यहाँनिर हामीले चाहिँ एडसेन्स एकाउन्ट विज्ञापन खाता बनाउने हो। यो एकाउन्ट टाइपमा इन्डिभिजुअल रहन दिनु होला, नत्र तपाईँले त्यहाँनिर चाहिँ बिजनेस गरिदिनु भयो भने तपाईँको च्यानल त्यहाँनिर एडसेन्स चाहिँ बनिँदैन। अब यहाँनिर पुरा नाम तपाईँले दिनु होला अगाडिकोमा होइन, कुन नामबाट नागरिकता छ होइन, जुन नामबाट पहिला एडसेन्स एकाउन्ट बनेको छैन। त्यसपछि एड्रेस लाइन वानमा कहाँ बस्नुहुन्छ तपाईँको, एड्रेस लाइन टूमा तपाईँले चाहिँ होइन अब मिलाएर राख्नु होला। जस्तै तपाईँको झापा दमक हो भने दमक न म्युनिसिपालिटी लेख्नु होला र टाउन सिटीमा चाहिँ यहाँनिर चाहिँ मेन सहर तपाईँको जिल्ला कुन जिल्ला हो त्यो लेख्नु होला। पोस्टल कोडमा चाहिँ तपाईँको चाहिँ हरेक के हुन्छ भन्दाखेरि तपाईँको जिल्लाको पोस्टल कोड गुगलमा हेरेर लेख्नु होला यहाँनिर र फोन नम्बर दिनुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ फुल नेम अफिसियली नाम राखेको छ यहाँनिर मैले त्यसपछि यहाँनिर चाहिँ सूर्यदर्शन हाइट भनेर लेख्दै एड्रेस लाइन 1मा, 2मा टोखा लेख्दै हैन, अब वडा नम्बर लेख्दा पनि हुन्छ। यहाँनिर टाउनमा चाहिँ काठमाडौँ लेखेँ मैले। पोस्टल कोडमा चाहिँ यहाँनिर चाहिँ 44600 हो तपाईँको काठमाडौँको। हरेक सहरको तपाईँको जिल्लाको छुट्टा छुट्टै पोस्टल कोड हुन्छ, त्यहाँनिर तपाईँको पछि पिन आउँछ। र यहाँनिर मैले मोबाइल नम्बर पनि राखिदिइसकेको छु, जुन तपाईँको हुलाकमा पिन आयो भने तपाईँलाई फोन आउँछ हैन। त्यसपछि यहाँनिर सबमिटको अप्सनमा तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। अब यो हाम्रो चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि Google needs to verify your phone number भनेको छ। यसलाई म सेभ गरिदिन्छु यता आएर। त्यसपछि यहाँनिर चाहिँ हाम्रो फोन नम्बर भेरिफाईको लागि यहाँनिर चाहिँ टेक्स्ट म्यासेज भनेको छ, भोइस कल भनेको छ। यहाँनिर म चाहिँ टेक्स्टमा गएर हाम्रो यहाँनिर चाहिँ सेन्ड गरिदिन्छु। यहाँनिर हामीलाई कोड आउँछ, भेरिफिकेसन कोड आउँछ, जुन कोड यहाँनिर म राखिदिन गइरहेको छु। यहाँनिर मलाई कोड आइसकेको छ, भेरिफिकेसन कोड, जुन कोड म यहाँनिर राख्न गइरहेको छु। कोड राखिदिइसकेको छु यहाँनिर मैले। त्यसपछि यहाँनिर सबमिटको बटनमा टच गरिदिन्छु म। We are reviewing your info भनेको छ। अब हामीलाई त्यहाँनिर स्टेप 2मा चाहिँ रिडाइरेक्ट गर्छ तपाईँको। एकछिन हामी केही गर्नु हुँदैन, हामीले एकछिन तपाईँको चाहिँ केही नगरी बस्नुपर्ने हुन्छ। अब हामी यहाँनिर स्टेप 2मा हेर्नेछौँ हामी। अब यहाँ तपाईँको स्टेप 2मा इन प्रोग्रेस भन्ने अप्सन आइसकेको छ। अब तपाईँको यो 1-2 हप्तासम्म लाग्न सक्छ एडसेन्स एकाउन्ट बनाउनको लागि, अटोमेटिक डन हुन्छ। त्यसपछि 3 स्टेपमा तपाईँको अर्ग्यानिक भिडियोहरू छ कि छैन हेरेपछि यहाँनिर यो पनि डन भइसकेपछि तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन्छ फुल्ली रूपमा। हामी एक दुई दिन चाहिँ हामी चाहिँ के गर्नेछौँ, वेट गर्नेछौँ। 2-3 दिनभित्र तपाईँको च्यानल मोनिटाइज भइ नै हाल्छ। अब यहाँनिर म फेरि पनि युट्युबमा जान्छु, यहाँनिर चाहिँ वाइटी स्टुडियोमा जान्छु, देख्न सक्नुहुनेछ। लगभग 4-5 दिनपछि यहाँनिर चाहिँ अन सेक्सनमा गएपछि तपाईँको चाहिँ सेकेन्ड स्टेप चाहिँ यहाँनिर चाहिँ डन भइसकेको छ। युट्युबले सेकेन्ड स्टेपमा के गर्छ त, you have successfully linked AdSense for YouTube भनेको छ। हाम्रो एडसेन्स विज्ञापन खाता भनेको चाहिँ के भइसकेको छ त, यहाँनिर चाहिँ लिङ्क भएर एकाउन्ट तपाईँको चाहिँ एडसेन्स एकाउन्ट बनिसकेको छ। यहाँनिर मैले तपाईँलाई देखाइ पनि दिन्छु। तपाईँको एडसेन्स लगइन भनेर सर्च गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एडसेन्स एकाउन्ट चाहिँ यहाँनिर चाहिँ बनिसकेको छ। यहाँनिर हाम्रो पेमेन्टमा जाँदाखेरि, यहाँनिर पेमेन्ट इन्फोमा जाँदाखेरि तपाईँको यहाँनिर चाहिँ तपाईँले युट्युब नेपालमा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ डलरको साइन देखाइसकेको छ र हामीले अघि बनाएको एडसेन्सको नाम पनि यहाँनिर पब्लिसर आइडीहरू हामीले पाइसकेको छ। अब थर्ड स्टेपमा यो बेलुकासम्म भरे तपाईँको चाहिँ यो डन भएको 1-2 दिनपछि तपाईँको यो 3 स्टेप पनि डन हुन्छ। तपाईँको 3 स्टेपमा चाहिँ तपाईँको युट्युब च्यानलमा चाहिँ तपाईँले जेन्युन काम गरेको छ कि छैन, वाच टाइम कहाँबाट कम्प्लिट गरेको, त्यो कुराहरू पुरा हेर्छ तपाईँको युट्युबले। त्यसपछि तपाईँको चाहिँ 3 स्टेप पनि डन भएपछि च्यानल फुल्ली मोनिटाइज हुन्छ। अब कति टाइम लाग्छ त्यो पनि हामी एकछिन वेट गर्नेछौँ। फाइनली यहाँ देख्न सक्नुहुनेछ कङ्ग्रेचुलेसन भनेर वाइटी स्टुडियो मैले यहाँनिर खोल्ने बित्तिकै लगभग 5 दिन 6 दिन पछाडि चाहिँ यो च्यानल चाहिँ मोनिटाइज गर्न मैले सफल भएको छु, मोनिटाइज गरिदिएको छु, देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ कङ्ग्रेचुलेसन भनेर आएको छ। अब हामीले यहाँनिर let's Goma touch गरेर हामीले वाच पेड एडहरू, त्यसपछि सर्ट फिड एडहरू हामीले चाहिँ अन गरेर सबै हाम्रो भिडियोहरूमा चाहिँ हामीले चाहिँ मल्टिपल एडहरू लाउनु पर्ने हुन्छ। त्यो म अर्को भिडियोमा तपाईँलाई के गर्ने, मोनिटाइज भइसकेपछि च्यानलमा गर्नुपर्ने कुराहरू के के हो भन्ने कुराहरू म चाहिँ आउने समयहरूमा म तपाईँलाई भिडियो बनाउँछु। देख्न सक्नुहुनेछ मैले तपाईँलाई चाहिँ एउटा मेरो अङ्कलको चाहिँ मैले च्यानल चाहिँ मोनिटाइज गरेर देखाएको छु। तपाईँको चाहिँ कसरी मोनिटाइज गर्ने, पोस्टल कोड कसरी हाल्ने, आफ्नो नामहरू कसरी हाल्ने, एडसेन्स एकाउन्ट कसरी क्रिएट गर्ने लगायतका सबै जानकारी बताइसकेको छु। स्टेप 1देखि स्टेप 3 सम्मको। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र मोनिटाइज गरेपछि अर्निङ कसरी बढाउने, पिन कसरी मगाउने, एडसेन्समा हामीले आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने, एड्रेस भेरिफिकेसन कसरी गर्ने, यस्तो प्रकारको भिडियोहरूको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।